घुम्दै आएको रोधीमा तिम्रै खोजीमा रुमालै।
राणा मगर थापा र
कस्तो भाग्यमानी नितु हो कि जे होस् जेदौ सिमुङ्गी पाउ मगरा दल विभाजन हामी एउटा।
हरेक कुरा हुन्छ नि, टाइमिङदेखि लिएर सुरदेखि लिएर माइकै खोज्थेँ, तर पनि यति दुःख गरेँ, यति सङ्घर्ष गरेँ, मेरो हरेक चाहनाहरू इच्छाहरू मारेर मेरो भाइ बहिनीको लागि मैले धेरै गरेँ। त्यसपछि बाबा अहिले बाहिर साउदीमा हुनुहुन्छ अनि मम्मी गाउँमा हुनुहुन्छ।
त्यो चेलीलाई चाहिँ त्यो गुराँस चाहिँ तपाईँहरूले शिरमा पनि सजाउन सक्नुहुन्छ, मनमा पनि सजाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यही हो, अब चेलीलाई एकदमै धेरै आशीर्वाद, शुभकामना।
नमस्ते, म निता कुमारी मगर। हजुरहरूकै साथ सपोर्ट मायाले गर्दा म फाइनल राउन्डमा पुग्न सफल भएको छु। फेरि पनि हजुरहरूले मैले उपाधि जितेको अनि हाम्रो राजु सरलाई जिताउन चाहनुहुन्छ भने
भनिसके राजु सरबाट भनेर भनिसके मैले, जो जोबाट कति कति हजार हो अनुमान गर्नुहोस्, कति हजार हो? रु 50,000 दिनुभएको छ। सबैजनाले सबैभन्दा बढी।
ल, हामीसँग कोच राजु लामा, फाइनलिस्ट निता कुमारी थापा मगर नितु, सँगसँगै साइडमा कमलजी, यतापट्टि सुनिताजी, होइन?
हजुर सुनिता,
सबैलाई स्वागत छ, नमस्ते।
धन्यवाद।
र सबभन्दा पहिला चाहिँ अग्रिम बधाई पनि छ यो टिमलाई, कोच राजुको टिम र निताजीलाई पनि।
धन्यवाद।
अब म सबभन्दा पहिला चाहिँ राजु सरबाट जाउँ कि तपाईँले यो जुन अहिले फेता गुथिरहनु भएको छ नि, यो फेताको यो गुथाइको जुन अनुभव छ नि, कस्तो छ?
हजुर हजुर
पहिलोपटक हो कि
हजुर। अब यो अब हुन त अब हाम्रो कल्चरमा पनि लाउँछ, तर यो एउटा सबैभन्दा ठुलो रेस्पेक्ट हो। सो यो अनरको लागि हाम्रो जति पनि अब अघि हाम्रो यो मगर सङ्घको सम्पूर्ण अब दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। अनि त्यही हो, अब खुसी लागेको छ।
तपाईँ दैलेख पनि पुगेर आउनुभयो?
ज्यू, दैलेख पुगेँ। अनि दैलेखको चाहिँ बहिनीको घर चाहिँ गुराँस गाउँपालिका 5 नम्बर वडा पर्दो रहेछ। अब विकट छ, तर पनि अब भन्छ नि, अब एकदमै राम्रो चिज चाहिँ भिरमा मात्र फुल्ने गर्छ होइन। जे होस् त्यो के भन्छ, गुराँस गाउँपालिकाको एउटा विकट ठाउँमा फुलेको एउटा गुराँस हो, जसले चाहिँ भोलि गएर देश विदेशमा आफ्नो जिल्ला, आफ्नो कर्णाली प्रदेश मात्र नभइकन सम्पूर्ण नेपालीको नाम राख्छ भन्ने मलाई ठुलो विश्वास छ।
अनि दैलेख विकट भनिहाल्नुभयो, कति दिनमा पुग्नु भएको
हजुर, होइन, अब अहिले त अब भनौँ न, अब कच्ची रोड रहेछ, मोटर बाटो पुग्छ, तर र पनि यदि मोटर बाटो नपुग्ने हो भने जे सुर्खेत आउन झन्डै उहाँहरूलाई 3 दिन लाग्छ।
है? अनि कोच राजुलाई गाउँमा लिएर जानुभयो, अघि तपाईँको लागि भनेर 50,000 रुपियाँ सहयोग पनि गर्नुभयो।
हजुर,
त्यति बेला तपाईँले आशीर्वाद
त्यो सहयोग भन्दा पनि त्यो आशीर्वाद हो मेरो।
आशीर्वाद।
दिनुभयो। त्यो आशीर्वाद लिँदै गर्दाखेरि तपाईँ हर्षविभोर हुनुभयो, होइन?
हुन्छ।
आँसु खसाल्नुभयो। खास कस्तो महसुस भयो खास त्यति बेला चाहिँ?
म चाहिँ सर मेरो गाउँसम्मै पुग्नुभयो होइन। मैले एकैचोटि सरलाई जाम भनेको थिएँ अनि हुन्छ नानी जाऊँ न त भनेर गाउँसम्मै पुग्नुभयो होइन। त्योभन्दा ठुलो कुरा मलाई के हुनसक्छ र है। अनि त्यसमाथि पनि काठमाडौँ आइसकेपछि मैले सोचेको थिएन क्या, यस्तो सोचेकै थिएन, मैले दिमागमै लिएको थिएन। अब अनि सिधा मैले भोट हालिदिउँ, मैले हालिदिउँ कि पछि हालिदिउँ, भोलि नै हालिदिउँ भन्दाखेरि सक भइरहेको के। अनि अब सर गाउँसम्म त पुगिसक्नुभयो। मैले त्यो चाहिँ खासमा सरबाट चाहिँ नलिनुपर्ने हो।
त्यस्तो केही नै एउटा सहयोग प्लस यो अब आशीर्वाद हो।
हजुर हजुर, आशीर्वाद।
अनि अब
अनि राजु जस्तो तपाईँको यो के आफ्नो प्रतिस्पर्धी, आफ्नो चेला नै भनौँ न, चेला चेलीहरू जो चाहिँ आफ्नो टिममा छन्, जो फाइनलिस्ट बनेका छन्, यसभन्दा अगाडि पनि तपाईँले सपोर्ट गर्नुभएको थियो कि पहिलो हो?
हजुर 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 हजुर, मैले सबैलाई प्रायः सबैलाई गर्छु होइन।
सबैजनालाई एकदम माया गर्ने अनि सपोर्ट गर्ने। हामी त्यहाँ भोइसभित्र हुँदा पनि सँगै खाजा खान जाने, सँगै घुम्न जाने, सबै टिम थियो हाम्रो होइन।
ए
हजुर, सबै टिमलाई
अनि दैलेखमा चाहिँ तपाईँले के खुवाउनु भयो त राजु सरलाई?
राजु सरलाई हाम्रो चाहिँ के दैलेखमा चाहिँ हाम्रो जे बारीमा फल्छ अनि
अर्ग्यानिक है,
त्यो भनेको के साग, फर्सी?
अर्ग्यानिक त्यही नै हो। साग, हजुर, फर्सी अनि सिस्नो अनि धान हाम्रोतिर धान रोप्नुहुन्छ अर्ग्यानिक धानको चामल,
ए
मकैको रोटी खायौँ हामीले, दही खायो।
मकैको रोटी, दही खायो।
ओके। अब भोलि नै फिनाले हुँदैछ होइन, हामी एकदमै लास्ट आवरमा गफ गरिरहेका छौँ।
ज्यू हजुर
तपाईँले भोट पनि गर्नुपर्नेछ, कति भोटिङको लागि पैसा आएको छ त्यो भोट गर्न पाउनु भएको छैन होला होइन, त्यो चाप पनि छ, कतिले भोट गरिरहनु
हजुर
ज्यू हजुर।
भएको पनि छ। राजु, यसपटक तपाईँको टिमले जित्छ?
अब जित्छ भनेर त्यो हुन्छ नि एकैचोटि मैले भन्न मिल्दैन, तर जे होस् भगवान्को कृपा, दर्शक श्रोताको माया रह्यो भने र डेफिनेटली जित्छ। र त्यही हो, अब मेन कुरो चाहिँ अब भोटको कुरा हो होइन। हामी जति पनि पहिला चारजना हाम्रो ट्यालेन्टहरू हुनुहुन्छ उहाँहरू सबै विजयी हो, तर खालि एउटा त्यही हो कि उपाधि एकजनाले लाने हो। त्यसले गर्दाखेरि म चाहन्छु कि अब योभन्दा पहिला पनि मेरोमा तारा सुरेश बहिनी हुनुहुन्थ्यो मगर, उहाँ पनि फाइनलिस्ट हुनुभयो। धेरै अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लगायत हाम्रो मगर सङ्घले धेरै सपोर्ट गर्नुभयो उहाँलाई होइन। र तर उहाँ विनर हुनु भएन, तर पनि उहाँले मन जित्नुभयो। त्यसले गर्दाखेरि योभन्दा अगाडि प्रवेश राई भाइ थियो मेरो टिममा होइन, अनि पहिला सनिस भाइ थियो मेरो टिममा, उहाँ भनौँ न। अनि त्यसपछि हाम्रो अर्को अब मलाई कस्तो नाम यस हाम्रो विनर हाम्रो करण राई भाइ हुनुहुन्थ्यो होइन, मेरो टिमबाट, जसले मेरो टिमलाई प्रतिनिधित्व गर्दै विजयी हुनुभयो। उहाँ लगायत थुप्रै अरू अरू जति पनि हाम्रो ट्यालेन्ट छ सबैजना अब्बल हुनुहुन्थ्यो। त्यही प्रकारले र उहाँहरूले अब त्यति मध्येमा कसैले जिते कसैले जितेनन्, तर नजिते पनि सम्पूर्ण नेपालीको मन जित्दा सफल भएको थियो। र म चाहन्छु निताले भोलि जित्यो भने हामी अझ खुसी हुनेछौँ, अब जितेन भने पनि उहाँले सिङ्गो नेपालीको मन जित्नु भएको छ र सम्पूर्ण नेपालीले उहाँलाई यही प्रकारले माया हौसला आउने दिनहरूमा दिनुहुन्छ। र पुनः एकपटक म सबैलाई चाहिँ एकदम धेरैभन्दा धेरै भोट गरिदिनु हुन एकदम अनुरोध गर्न चाहन्छु।
अनि नित्यजी, जस्तो यो त लास्ट our छ नि होइन, उपाधि चुम्न पाए अथवा उनीहरू बन्न पाए बडो गजब हुन्थ्यो भन्ने त जसलाई पनि लाग्छ होला।
हजुर
पनि अब तपाईँ फाइनलिस्ट बनिसक्नु भएको छ, स्वतः दावेदारी तपाईँको आफ्नो प्रस्तुत हुन्छ नै होला। अब यसमा चाहिँ अलिक बढी भोटिङले गर्छ होला, कति प्रेसर हुन्छ कि तपाईँ त्यो प्रेसर चाहिँ पैसाकै प्रेसर हुन्छ होला होइन, पैसा सपोर्ट कति आउँछ, कतिले सपोर्ट गर्छन् र भोट हालौँ, त्यो भोटले चाहिँ म जित्छु कि जित्दैन भन्ने एउटा आशंका पनि हुन्छ होला, भोट खेर पो जान्छ कि होइन, म उनीहरू बन्छु कि बन्दिनँ भन्ने पनि हुन्छ होला।
हजुर।
कति प्रेसर छ तपाईँलाई यति बेला चाहिँ?
प्रेसर त अब कुरै नगरौँ होइन, धेरै छ।
धेरै छ है
भोक लाग्दैन, निन्द्रा लाग्दैन?
हजुर, भोक लाग्दैन, निन्द्रा लाग्दैन, आँखा रातो रातो भइरहेको होला, आज पनि त्यस्तै भएको छ। ठिकै छ।
हाम्रो त, हाम्रो साइडबाट हामीले फुल प्रयास गरिरहेका छौँ, त्यो कोसिस गर्ने हो होइन, जति जे हुन्छ अब त्यो भोलिको दिनमा थाहा हुने कुरा हो होइन।
हजुर हजुर, धेरै कोसिस गर्ने हो।
आजको रात झन् तपाईँ सुत्नुहुन्न होला।
हो, त्यो त 100%।
र म एउटा कुरा के भन्छु भने उहाँहरू चाहिँ एभ्री डे सबैतिर भनौँ न आफन्त सबैतिर भोटको आह्वान गर्ने एभ्री डे लागिरहनु भएको छ।
हजुर
जस्तो हाम्रो यहाँ कमल भाइ हुनुहुन्छ, उहाँ चाहिँ पश्चिम मगर सांस्कृतिक मञ्चको अध्यक्ष हुनुहुन्छ। सो उहाँले बरु त्यो यो कुरामा अलिक मजाले भनिदियो भने अलिकति राम्रो हुन्छ होला।
ओके कमलजी, जस्तो तपाईँ आफ्नो समुदायको चेली जो चाहिँ एउटा रियालिटी सोमा फाइनलिस्ट भएको छ, उहाँलाई जिताउँ भनेर लागिरहनु भएको छ नि त होइन, कति गाह्रो हुन्छ यो संयोजनको पाटो चाहिँ, पैसा माग्ने कुरा, सहयोग माग्ने कुरा, लु न भोट गरिदिनुहोस्, भोट गर्न जानुहुन्न भने मलाई थोरै सपोर्ट गर्नुहोस्, त्यो 100 रुपियाँ होला, 50 रुपियाँ होला, 1000 रुपियाँ होला, 5000 होला, पचासौँ हजार पनि होला होइन। जसको मन छ नि, जसको पैसा छ मन पनि छ, उहाँले पैसा पनि दिनुहुन्छ मन पनि दिनुहुन्छ, कति गाह्रो हुँदो रहेछ माग्ने कुरा चाहिँ?
अब यो माग्ने कुरा यस्तो रहेछ, सबभन्दा अब्जेसी काम, एकदमै अब्जेसी काम। हामी फेरि अब अहिले यो बहिनी रियालिटी सोमा यसरी भोइसमा जानुभयो। अब यस विगतमा धेरैको लागि हामीले रियालिटी सोमा गएको मगर कलाकारहरूको लागि धेरै पटक हामीले गरेका पनि छौँ र यो कलाकारिता क्षेत्रमा मात्र नभएर हामीले विभिन्न रोगबाट ग्रस्त मगर कलाकार होस् वा गैर कोही हुन्छ, अब त्यो हामी सामाजिक संस्थामा लाग्दै गर्दा धेरैलाई यस्तो पैसा उठाउँदै गर्दा अहिले चाहिँ कस्तो हुन्छ भने अब सधैँ अब हामी त्यो खालको कोअर्डिनेट गर्ने मान्छेलाई यत्तिकै सन्चो बिसन्चो सोच्दा पनि पक्कै नै यसले पैसै माग्ला हो भनेर अब त त्यो कसैले म्यासेजको रिप्लाई पनि नदिने पनि अवस्था आइसक्यो। तर यस्तो छ, हाम्रो चेली चाहिँ अब स्वच्छ प्रतिस्पर्धामा हुनुहुन्छ है। अब उहाँको हामीले त्योभन्दा पनि उहाँको प्रतिभाले सबैको मन जित्नु भएको छ। त्यसले गर्दा चाहिँ अहिले पैसा उठाउनलाई हामीलाई त्यो माग्नको लागि त्यति साह्रो माग्नु चाहिँ परेको छैन। बरु हामीलाई कसरी हुन्छ ब्याङ्क एकाउन्ट उहाँहरूलाई हामीले डोनेट गर्ने, हाम्रो सहयोग गर्ने महानुभावहरूलाई हामीले क्युआर मागिराख्नु भएको छ। अब धेरै जस्तो क्युआरहरू हाम्रो ई सेवा अरू अरू क्युआरहरू लगभग ब्याङ्कहरूको धेरै हाम्रो लिमिट लगाइदियो। त्यही भएर आज चाहिँ मैले आफ्नै मेरो दाईको दिएको छु त्यो अभियानको लागि। अब हेरौँ, बहिनीलाई हामीले ताज पहिराउने एउटा अभियानमा छौँ। र बहिनी अब बहिनीको खासियत अब एउटा अलिकति कुरा जोड्न चाहेँ म। अब बहिनी चाहिँ अहिले धेरै वर्ष लाग्नु भएन, बल्ल 20 वर्षमा टेक्नु भयो। उहाँ 15 वर्षको उमेरदेखि दोहोरी साँझमा काम गर्दै गर्दा उहाँ दिदी यता हुनुहुन्छ सुनिता थापा मगर। उहाँले नै आफै बसपाको एउटा गाउँले दोधी घरमा छिराउँदै गर्दा बहिनी चाहिँ 15 वर्षको उमेर हुनुहुन्थ्यो। त्यति सानो अब उहाँको घरको अवस्था पनि त्यस्तै। अब राजु सर हामी वहीँ गएर प्रत्यक्ष अवलोकन गरेर आयौँ। एउटा दूरदराजको गाउँ कर्णाली, हामीले जसरी काल्पनिक रूपमा कर्णालीलाई सोच्थ्यौँ त्यस्तै नै रहेछ। अझै पनि राम्रोसँग नेटवर्क टिप्दैन र गाडीहरूको बाटो पनि साँघुरो छ। हामी कति ठाउँ त हिँड्यौँ है। अब त्यस्तो गाडीहरू निकाल्न नसकिने अब धेरै दुःखहरू पनि बेहोऱ्यो। तर राजु सरले भने जस्तै राम्रो चिज भिडमा मात्र हुन्छ, अप्ठ्यारो ठाउँमा मात्र हुन्छ भने जस्तै एउटा कर्णालीबाट दूर दराजबाट हामीले एउटा फुल लिएर आएका छौँ। त्यो फुललाई अब फक्राउने काम सम्पूर्ण दर्शकहरूको छ। म त जोड्दै थिएँ, उहाँले दोहोरी साँझमा काम गर्दै गर्दा सानै हुनुहुन्थ्यो, हामी त्यो गर्दै गर्दा 15 वर्षको उमेरको, अब 18 वर्ष उमेर हदबन्दीभन्दा तलकोलाई यस्तोमा अझै त्यो त रातिमा काम गर्ने भनेपछि कस्तो कन्सेप्ट हुन्छ। अब त्यस्तो खालको एउटा बच्चालाई अब 15 वर्षको उमेरको बच्चालाई त्यहाँ काम गराउँदै गर्दा हामीलाई पनि अब मानौँ अब त्यहाँको ओनर लगायत हामी स्टाफहरू सबैलाई गाह्रो हुन्थ्यो त्यहाँ। अब पुलिस प्रशासन आउनु बित्तिकै बहिनीलाई हामीले लुकाउनु पर्ने अवस्था हुन्छ। त्यस्तो तरिकाले गुज्रिएर त्यसरी मेहनत गरेर एउटा उहाँको दिदीले ग्रुमिङ गरेर ल्याउनु भएको छ। उहाँलाई त्यो खालको एउटा हुन्छ आर्थिक एउटा अभावले हुर्किँदै गर्दा उहाँको बुबा विदेशमा हुनुहुन्छ, 8-9 वर्ष भयो घर नआएको।
ओके, त्यस्तो अब सबभन्दा प्रेसर त दिदीलाई छ जस्तो लाग्यो होइन, बहिनीको
हजुर
चिन्तामा हुनुहुन्छ।
साथै हुनुहुन्छ, त्यो अरूलाई पनि बताउँछ प्रेसर छ नि त, एउटा अभिभावक भूमिका निर्वाह गरेको व्यक्तिलाई चाहिँ गाह्रो छ होइन, कसरी म्यानेज गर्ने, कसरी जिताउने बहिनीलाई उनी बनाउने भन्ने प्रेसर छ।
हजुर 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 हजुर
कस्तो छ भन्नु त?
एकदमै धेरैभन्दा पनि धेरै गाह्रो। अनि अब कसरी कहाँबाट सुरु गरौँ क्या मैले, कति गाह्रो छ भन्ने कुरा कि। अब सर्वप्रथम त अब मेरो बहिनीको खुसी अनि सबैजनाको खुसी, हाम्रो जोजोको खुसी, हामी सबैजनाको जितको लागि हामी जुन अभियान चलाइरहेको छौँ। आफैमा मिठो गाउँछ, एकदमै राम्रो गाउँछ। अनि हिजोको दिनमा कस्तो थियो होइन, भाइले भने जस्तै गाउँलेमा काम गर्न लिएको बेला हरेक कुराहरूमा हेप्ने चिप्ने टाइपको कुराहरू हरेक कुरा हुन्छ नि, टाइमिङदेखि लिएर सुरदेखि लिएर माइकै खोज्थेँ। तर पनि
ओके, त्यो सङ्घर्षले छुन्छ। ओके,
तर जहिले म आफ्नो बहिनीलाई छोपेर हरेक कमी कमजोरीहरूलाई छोपेर जहिले म बहिनीको पक्ष लिएर सबैसँग नराम्रो भएर मेरो बहिनीको उस भए पनि मैले बहिनीको लागि एकदमै छेकेर सधैँ मैले छोपेर हिँड्थेँ कि। त्यो स्थानको मान्छे आज यति ठुलो रियालिटी सोमा बहिनीले यति राम्रो गरिरहेको छ अनि जोजोको साथ सपोर्ट पाउँदाखेरि मलाई एकदम धेरैभन्दा धेरै खुसी छु।
तपाईँले मिठो गाउनुहुन्छ नि होइन, तपाईँले आफ्नो बाटोलाई क्रस गरेर बहिनीलाई सपोर्ट गरिरहनु भएको छ नि, तपाईँको सपना बहिनीले पुरा गर्दैछ अथवा बहिनीको अनुहारमा आफ्नो सपना पनि देख्नुहुन्छ कि?
हजुर हजुर ओ हजुर कति कति जति असङ्ख्य ताराहरू छन् नि त्यति नै देख्छु मैले मेरो भाइ बहिनीको लागि। यति दुःख गरेँ, यति सङ्घर्ष गरेँ, मेरो हरेक चाहनाहरू इच्छाहरू मारेर मेरो भाइ बहिनीको लागि मैले धेरै गरेँ। त्यसपछि बाबा अहिले बाहिर साउदीमा हुनुहुन्छ अनि मम्मी गाउँमा हुनुहुन्छ। आफ्नो अवस्था जस्तो छ त्यसैमा रमाएर गुज्राएर हिँडेको हाम्रो परिवार अनि बाबा मम्मी आज यो स्थानमा यो समयमा आउँदाखेरि आफ्नो छोरीको लागि मम्मीले सबैलाई हात जोडेर मेरो छोरीलाई भोट गरिदिनु भन्नुभएको छ मम्मीले। अनि बाबाले पनि ड्युटीमा हुँदा पनि उता ड्युटीमा हुनुहुन्छ तर पनि लुकेर दर्शकहरूलाई मेरो छोरीलाई जिताइदिनु भनेर लुकेर भिडियो बनाउनु भएको छ कि मेरो बाबाले। अनि एकदम त्यो कुराहरू एकदमै हटच हुन्छ। र जति पनि अहिलेसम्म धेरैभन्दा धेरै माया गरिदिनु भएको छ मेरो बहिनीलाई र मेरो कामहरू हरेक कामहरू थाँती राखेको छु, मेरो फ्यामिली सबै कामहरूलाई थाँती राखेर मेरो बहिनीको लागि के कसरी हुन्छ, कसरी जाँदा राम्रो हुन्छ भन्ने कुरालाई मात्रै छ।
जस्तो रियालिटी सो हुन्छ नि, रियालिटी सो चाहिँ पैसा नहुनेले लड्न सक्दैन भन्ने एउटा सामान्य भाष्य नै बनिसकेको छ कि तपाईँले जुन परिवारबाट अथवा जुन ब्याकग्राउन्डबाट बिलङ गर्नुहुन्छ नि, तपाईँले बताइ नै सक्नुभयो होइन, अब हामीले बुझि नै सक्यौँ कति गाह्रो विषय रहेछ।
भोग तिर्खा हजुर हो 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 त्यो हजुर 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 हजुर
तर अहिले एज अ दर्शक साथमा भयो भने त्यो सजिलो पनि हुँदो रहेछ कि अथवा प्रेसर कस्तो पर्दो रहेछ?
एकदमै गाह्रो, हजुर एकदमै गाह्रो हुन्छ। सबसे त भोटको लागि अब पैसा नै चाहिन्छ होइन, भोट किन्नको लागि। अब हामी एउटा सामान्य परिवारको मान्छे, दर्शकहरू बिना हाम्रो आफन्त घर फ्यामिली इष्टमित्र बिना त हामी त एकदमै अधुरो अपुरो हुन्थ्यौँ। तर पनि हामीलाई धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनु भयो। अनि हाम्रो जोजूको आशीर्वाद अनि मेरो बाबा मम्मीको आशीर्वाद, सबैजनाको आशीर्वादले गर्दा त्यो आशीर्वाद सधैँ शिरमा छ। त्यो सबैजनाको आशीर्वाद माया मनमा शिरोपण गर्दै सबैजनाले एकमुष्ट रूपमा पनि धन्यवाद दिन चाहन्छु। र दर्शक बिना हामीले केही पनि गर्न सक्दैन, यो भोट बिना हामीले केही नै गर्न सक्दैन। थियो हिजोको राउन्डमा नकआउट राउन्डसम्म हाम्रो राजु जोजूको हातमा थियो, के गर्ने कसो गर्ने। नकआउट राउन्डदेखि लाइभ सुरु भयो, लाइभ सुरु भइसकेपछि सबै कुरा दर्शकहरूको हातमा थियो र दर्शकहरूको भोटले गर्दा नै आज हामी यो ठाउँमा छौँ। र हेरौँ भोलिको दिनमा के हुन्छ कस्तो हुन्छ। मेरो बहिनी विनरै भए पनि, विनरै भए त धेरै राम्रो, विनरै नभए पनि अरू अरू पोस्टमा पनि, अरू अरू पोस्टमा सुरक्षित भए पनि खुसी छौँ। यो साङ्गीतिक यात्रामा बहिनीले धेरैभन्दा धेरै राम्रो गर्नेछ। यो यात्रा कहिले पनि टुङ्गिने छैन। सङ्गीतलाई धेरै धेरै माया गर्नेछ र दर्शकहरूलाई विनरै नभए पनि धेरै राम्रो राम्रो बजारमा एल्बमहरू, राम्रो राम्रो गीतहरू ल्याउनेछ भन्ने आशा गर्दछु।
ओके, जो अलिकति भावुक पनि भयो क्यारे होइन, त्यो परिस्थितिले मनस्थिति बिगारी पनि हाल्छ फेरि होइन।
हजुर हजुर।
ओके, अब रियालिटी सोमा अलिक बढी पैसा खोज्न थालियो भनेर जहिले पनि आरोप लाग्छ क्या, तपाईँले जवाफ दिँदा दिँदा हैरान पनि बन्नुभयो होला होइन। कहिलेकाहीँ लाग्छ कि यस्ता प्रतिभाहरू भोटिङको कारणले पछि पर्दाखेरि चाहिँ त्यसले आफ्नो टिम पनि जित्दैन, यो फर्मेटै ठिक छैन कि टाइपको लाग्छ नि?
होइन, अब यस्तो पनि हो, अब हामीले भन्दा पनि अब कुनै पनि रियालिटी सोले चाहिँ जबरजस्ती तपाईँहरू पैसा हाल्नुहोस् भने कसैले पनि भन्दैन होइन। सो इच्छाले अब आफूलाई मन परेको ट्यालेन्टलाई आफ्नो इच्छा अनुसार हाल्ने हो। त्यसले गर्दाखेरि चाहिँ अब जस्तो अहिले भनौँ न अब यो समाज लागेर चाहिँ त्यो चाहिँ के भने आफ्नो समाजको चेलीले भनौँ न केही गरोस् भनेर एउटा लागेको, त्यस्तै गरेर अरू अरू भनौँ न अब अरू अरू ट्यालेन्टहरूले पनि आफ्नो आफ्नो गाउँमा आफ्नो ठाउँमा आफ्नो टोलमा गएर ल हजुर मलाई गर्नुहोस् भने त्यसले गर्दाखेरि सबैले आफ्नो आफ्नो इच्छाले गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ यसमा जबरजस्ती केही पनि छैन। तर त्यही हो, अब यो चाहिँ एउटा फर्मेटै हो। त्यसले गर्दाखेरि यो फर्मेट भएन भने विनर कसरी गर्ने त होइन। त्यसले गर्दाखेरि चाहिँ यो फर्मेट हो। तर मैले भने नि अब यसमा चाहिँ तपाईँले आफ्नो इच्छाले हाल्नुहोस्, किनभने यसमा कसैले पनि करकाप गर्दैन होइन। त्यसले गर्दाखेरि यसलाई अब एउटा सोको एउटा नियम भनौँ, त्यसले गर्दाखेरि यो चाहिँ अब त्यस्तो हो। तर अझ यसको लागि प्रश्न चाहिँ मैले भन्दा पनि हाम्रो भनौँ न जुन यो भोइस अफ नेपालको भनौँ न सञ्चालकज्यूहरू हुनुहुन्छ, उहाँहरूले दिन सक्नुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ मैले उहाँहरूलाई सुरुमा पनि के भन्छु भने, हेर नानी हो, तिमीहरूको आफ्नो ट्यालेन्टले गर्दाखेरि अब बज त हामी कहिले मैले मात्र गर्छ, कहिले चारैजनाले गर्छ, तर छान्ने त ट्यालेन्टहरूको इच्छा हो नि त।
उहाँहरूले जो जो ट्यालेन्टले मलाई छानेर आउनुभयो, मैले फर्स्टमा मेरो ब्रिफिङ के हुन्छ, ओके तपाईँहरूलाई भोलि गएर तपाईँहरू फाइनलिस्ट हुनुभयो अथवा तपाईँहरू भोटिङ राउन्डमा पुग्नुभयो भने घरमा अथवा कसैलाई करकाप गरेर कहिले पनि भोट नमाग्नुहोस्, स्वेच्छाले माग्नुहोस्, आफ्नो मनले जति दिन्छ त्यो एउटा इच्छाको कुरा। त्यसले गर्दाखेरि यो जब भोटिङ राउन्डमा पुग्छ सबैजना अब्बल भएर नै पुग्ने हो है। त्यसले गर्दाखेरि चाहिँ हुन चाहिँ सबैजना विनर हो, तर अब के हुन्छ यसको अब उपाधि, अब उपविजेता, यो के कारणले गर्दाखेरि चाहिँ अब यो भोटिङ राउन्डहरू अब अलिक लामो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यस्तो कुराहरू आउने हो। तर त्यसले गर्दाखेरि मेन कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ अब जति पनि ट्यालेन्टहरू फाइनलिस्ट हुनुहुन्छ सबै विजेता हो होइन। भोलि गएर एकजनाले जित्छ, त्यो अब अलिकति भोटको फरकले जित्छ होला, तर सबैलाई एकदम शुभकामना। अनि त्यसलाई अब यसरी पनि नलिनु होला होइन। अब किनभने एउटा यो फेरि एउटा अलिकति ड्रब्याक हेर्ने हो भने त्यो पनि हो, तर एउटा पोजिटिभ साइड, एउटा ब्राइट साइड हेर्ने हो भने चाहिँ यति धेरै कलाकारहरू अथवा यति धेरै नयाँ के भन्छ भाइ बहिनीहरूलाई एउटा प्लेटफर्म दिएको ठाउँ हो। त्यसले गर्दाखेरि यो it's hard to say है।
ओके, अब एउटा प्रश्न सोधिहालौँ।
हजुर
अब एउटा भन्दा म बढी प्रश्न सोध्दिनँ।
हजुर
जो जसलाई नै जस्तो तपाईँ विनर पनि भइसकेको कोच होइन, त्यो फिनालीको मुड हुन्छ नि कस्तो बन्छ क्या?
हजुर हजुर हजुर। फिनालेको मोड एकदम प्रेसर त प्रेसर हुन्छ, सकेसम्म अब आफ्नो टिमको ट्यालेन्टले जितोस् भन्ने सबैको इच्छा हुन्छ होइन। अब त्यो जिते नजिते चाहिँ भोटले निर्धारण गर्ने हो। त्यसले गर्दाखेरि अब प्रेसर हुन्छ, तर म चाहिँ कस्तो खाले मान्छे भने एकदम जितेन भने पनि म त्यो सानो मन गर्ने मान्छे चाहिँ होइन म है। किनभने मेरो लागि चाहिँ जित्नुभन्दा पनि उपाधि जित्नुभन्दा पनि ठुलो कुरा चाहिँ मान्छेको मन जित्नु ठुलो कुरा हो, जुन चाहिँ हामी पैसाले किनेर पाउँदैनौँ है। हजुर, त्यसले गर्दाखेरि चाहिँ मन जित्नुहोस्, मान्छेको मनमा बसोस्। र मेरो चेली पनि मैले भने नि त अब कर्णालीको गुराँस पाँचको होइन, गुराँसै गुराँस फुल्ने ठाउँको चेली र एउटा भिरमा एकदम पहरामा फुलेको एउटा सुन्दर फुल हो गुराँस हो। त्यो चेलीलाई चाहिँ त्यो गुराँस चाहिँ तपाईँहरूले शिरमा पनि सजाउन सक्नुहुन्छ, मनमा पनि सजाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यही हो, अब चेलीलाई एकदमै धेरै आशीर्वाद, शुभकामना। अब भोलिको नतिजा जे भए पनि हामी एकदमै खुसी छौँ होइन। उहाँले आफ्नो भनौँ न एउटा जुन आफ्नो एउटा पारिवारिक वातावरण छ, जे भए पनि उहाँहरूले यो ठाउँसम्म आइपुग्नुभयो र आउने दिनमा, आगामी दिनमा पनि उहाँहरूले धेरै राम्रो गर्नुहुन्छ भनेर म एकदम विश्वस्त छु, एकदमै आशीर्वाद छ।
ओके, अन्तिममा नितुजी तपाईँलाई अग्रिम बधाई पनि छ,
अनि धन्यवाद तपाईँहरूलाई पनि।
धन्यवाद, धन्यवाद।
विनर गर्न सक्नुहोस्, शुभकामना पनि छ। अन्तिममा भोट अपिल सँगसँगै एउटा गीत त सुन्नु पर्ला कि, भोइस कस्तो छ, कति धपडी छ होइन, एउटा गीत सुनौँ अनि एउटा भोट अपिल गर्नुहोस्।
हजुर।
अझै समय बाँकी छँदैछ होइन, केही घन्टा बाँकी छँदैछ।
रुमालै गोजीमा घुम्दै आएको रोधीमा तिम्रै खोजीमा, रुमालै गोजीमा घुम्दै आएको रोधीमा तिम्रै खोजीमा। Thank you, यति।
Thank you.
ल अब
नमस्ते, म निता कुमारी मगर। हजुरहरूकै साथ सपोर्ट मायाले गर्दा म फाइनल राउन्डमा पुग्न सफल भएको छु। फेरि पनि हजुरहरूले मैले उपाधि जितेको अनि हाम्रो राजु सरलाई जिताउन चाहनुहुन्छ भने धेरैभन्दा धेरै भोट दिएर जिताइदिनु होला अनि हजुरहरूको पनि जित हुनेछ। धन्यवाद।
हस्, धन्यवाद सबैलाई।
धन्यवाद, धन्यवाद। ब्युटिफुल।